प्रधानमन्त्री भन्ने बित्तिकै कार्यकारी प्रमुख हुनुहुन्छ होइन।
हजुर हजुर एकदम हजुर
अब के गर्ने हो, यो केटाकेटी पारको भयो कि सबै केटाकेटी पारको भयो।
हजुर एकदम हजुर
आउनु मन लाग्दा आउने, नआउँदा नआउने होइन। अब चित्त नबुझ्दा खुट्टा पछार्ने भन्ने हुन्छ नि केटाकेटीको, त्यस्तो खालको देख्छु।
हजुर हजुर
उहाँ नआएकै कारणले, उहाँ आएर पनि अन्टसन्ट होइन भनेर गएकै कारणले गर्दाखेरि नै यहाँ सबै कुरा यो बिग्रिरहेछ क्या।
एकदम हजुर हजुर
आन्दोलन गरेर आएँ, नगर प्रमुख बनेँ, श्रम गरेँ, के के गरेँ, व्यवस्थापन थुप्रै पुराना संरचना नै व्यवस्थापन गरेर पानी नि खुवाइयो।
हजुर हजुर
भन्नुको मतलब अरूको दुःख नै मेरो दुःख हो होइन, र दुःखको समाधान गरेर चाहिँ त्यसलाई सुखमा रूपान्तरण परिणत गर्नुपर्छ भन्ने मेरो सङ्घर्ष हो।
एकदम एकदम हजुर
त्यो बालकको बारेमा कुरा गर्दा चाहिँ अब त्यो देखियो, त्यो बोरा बोकेर हिँड्दै गरेको देख्दाखेरि यस्तो धेरै, अनि मैले 50,000 सहयोग गर्छु भनेर भने।
हजुर हजुर
त्यो दार्चुलाको पुलमा पनि धेरै मान्छेले गाली गरे होइन, अब अझै पनि गरिरहेछन्, मासु धेरै खायो, भात खायो, तर जसले जे गीत गाए पनि हामीले एउटा पुल बनाएर दार्चुलावासीको पीडालाई, सबै पीडालाई हामीले चाहिँ नि होइन अन्त्य गऱ्यौँ त भन्दिनँ, तर केही पीडालाई हामीले होइन न्यूनीकरण गऱ्यौँ।
अँ हजुर हजुर त्यही त हजुर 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 एकदम हजुर हजुर
हाम्रो कार्यवाहकजी
हजुर
उहाँले विचार गर्नुपर्ने थियो त्यो चिज चाहिँ।
हजुर
अब पहिलादेखि नै केही डिफ्रेन्सिएसन हाम्रो थिए
हजुर हजुर
र त्यो पनि होला कारण उहाँले अब बोलाउनु भएन, ठिक छ, त्यसलाई मैले त्यत्रो ठुलो इस्यु त बनाएको छुइनँ। तर कस्तो भने केही मान्छेहरूले चाहिँ के भन्नु थालेको रहेछ भन्दाखेरि हर्क साम्पाङले धरानमा केही पनि गरेन, अनि 3-4 महिनामा हाम्रो ऐन्द्रजीले चाहिँ थुप्रै काम गर्नुभयो भन्ने हिसाबबाट चाहिँ त्यो यो आउँदै इलेक्सनको लागि होला मान्छेले टार्गेट गरेर हल्ला गरेर छ।
हजुर हजुर
हामीले कहिले त्यस्तो नाम खोजिनौँ त हौ।
हजुर हजुर एकदम त्यही त माननीयज्यू।
अचम्म लाग्छ के आयो हौ मनिताजी धरानमा यो एउटा सानो 50,000को काम गर्दाखेरि पनि होइन रिबन काट्नुपर्ने, त्यो रिबन फेरि कसले काट्नुपर्ने पनि झगडा गर्नुपर्ने होइन।
हजुर हजुर त्यही त हजुर हजुर
यस्तोमा नबोल्नु होला, म सल्लाह दिन चाहन्छु।
हजुर एकदम एकदम हजुर हजुर
र मैले च्यानलबाट हाम्रो बालेनजी र उहाँको सरकारलाई चाहिँ सुझाव एउटा के पनि माग पनि गर्न के चाहन्छु भने यो कोशी ब्यारेजको ढोका चाहिँ होइन त्यहाँको 56वटा ढोका खोलेर यताको आफ्नो देशको भूभाग बचाउने काम गर्नु होला हामीले गर्नु।
हजुर हजुर दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ श्रमका पिता, हाम्रा श्रम पिता माननीय हर्क साम्पाङ राईज्यू हुनुहुन्छ। आज फेरि हामी हजुरहरूलाई हाम्रो माननीय श्रम पिताज्यूसँग केही समसामयिक विषयमा कुराकानी गर्न गइरहेछौँ। माननीयज्यू, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ दिव्य रोशनीमा।
हुन्छ, धन्यवाद, नमस्ते।
हजुर, अनि अहिले हजुर होइन आफ्नो गृहनगर आउनुभएको छ होइन, अहिले संसद कस्तो चलिरहेको छ? अब छुट्टी पनि भयो होला होइन माननीयज्यू, अलिकति बताइदिनु न त्यो विषयमा पनि।
हजुर, यो बजेट सेसन अब सकियो, त्यस पछाडि अब 10-15 दिनको छुट्टी छ भनौँ न।
हजुर
यो साउन 15 पछाडि मात्रै हाम्रो भेट हुँदैछ।
हजुर
त्योभन्दा 2-4 दिन अगाडि नै म आएको थिएँ।
हजुर
त्यही हो, संसदमा त्यही अब समसामयिक विषयहरू उठिरहेका छन् होइन। अब विपदका कुराहरूदेखि लिएर सिमानाको कुरा, अब यो मलका कुरा होइन, यो बजेटको कुराहरू त भइ नै हाल्यो, यी सारा कुराहरू उठिरहेछन्।
हजुर एकदम हजुर हजुर
अब अहिले यो चाहिँ नि ट्राफिक जरिवानाको कुरा, त्यसले गर्दाखेरि कसैले आत्मदाह गरेको भन्ने कुरादेखि लिएर अब थुप्रै कुराहरू, अब जनता आन्दोलित छन् बेसिकली भन्दाखेरि होइन।
हजुर हजुर
व्यवसायको हिसाबले पनि तपाईँको चाहिँ नि अब अहिले फेरि करारका कर्मचारीहरूलाई निकाल्ने भन्ने खालको जुन सरकारको निर्णय भएको छ त्यसको पनि विरोध भइराखेको छ। र यही छ, अब यो के भन्ने, जहिले पनि हङ्गामै हङ्गामा है, स्थिरता हुँदैन।
हजुर
अब शान्ति सुव्यवस्था भयो भने नै प्रगति हुने हो।
एकदमै
अब एक न एक थरीले आन्दोलन गरि नै रहेको हुन्छ, कि त कर्मचारी कराइरहेको हुन्छ, कि त विद्यार्थी कराइरहेको हुन्छन्, कि त व्यवसायी कराइरहेको हुन्छन् होइन।
हजुर
अब कहिलेकाहीँ पत्रकार पनि कराइरहेको देख्छु।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब यो त्यो खालको हङ्गामामा बितिरहेछ।
हजुर। अनि अर्को कुरा होइन, संसदमा हजुरको उपस्थिति एकदमै होइन जोस राम्रो छ होइन, जनताको लागि हजुरले चाहिँ जनताको हितको लागि नै कुरा गरिराख्नु भएको छ होइन, देश र जनताको लागि।
हजुर हजुर।
अनि अर्को कुरा प्रधानमन्त्रीज्यूको होइन उपस्थिति नै हुँदैन, अनि हाम्रो जनताहरूलाई भनिदिनु पर्यो हजुरले, प्रधानमन्त्रीको उपस्थिति बिना चाहिँ कस्तो चाहिँ प्रभाव पर्छ त्यो बताइदिनु होला हजुर।
अब यस्तो छ, प्रधानमन्त्री भन्ने बित्तिकै कार्यकारी प्रमुख हुनुहुन्छ होइन।
हजुर हजुर एकदम हजुर
अब यो मन्त्रीमण्डलको हेडै उहाँ हो। उहाँले चाह्यो भने कसैलाई राख्ने, कसैलाई तपाईँको चाहिँ हटाउनेदेखि लिएर हरेक निर्णय उहाँको के अरे अधिकारभित्र पर्छ।
हजुर
अब अहिले गएर तपाईँको विभिन्न खालका अरू मन्त्रालयले पहिला दिएका अधिकारहरू पनि खोसेर प्रधानमन्त्रीकै कार्यालयमा उहाँले आफैले नै लिइराख्नु भएको अवस्थामा त झन् धेरै जिम्मेवारी हो होइन।
हजुर
अब अधिकार प्राप्त मान्छेकै जिम्मेवारी धेरै हुन्छ, जिम्मेवारी धेरै भएको मान्छेलाई नै प्रश्न गर्नुपर्ने हुन्छ।
हजुर
अब जनताको प्रश्न हामी सांसदहरूबाट नै हुने होला, जनताले प्रत्येक चोकमा प्रधानमन्त्रीलाई बोलाएर प्रश्न सोध्ने त कुरो भएन होला होइन।
एकदम एकदम
अब जस्तै यहाँ सुनसरी 1मा धरानमा तपाईँको चाहिँ नि यता तल बराह क्षेत्र पनि पर्छ, जो सुनसरी 1का मान्छेले अब समस्याहरू राख्दाखेरि अब अस्ति म तल तपाईँको बराह क्षेत्र गएँ, काला बन्जार बाङ्गेतिर पुरै डुबान भइराखेको छ।
हजुर हजुर
अब त्यस्ता कुराहरू राख्ने भने त सांसद मार्फतै राख्ने होला होइन।
हजुर हजुर एकदम
अब त्यहाँ चोकमा बोलाएर प्रत्येक मान्छेले उहाँलाई कुरा सुनाएर त भएन होला।
हजुर
अब हामीले कुरा सुनाउने भनेको सदनमा हो। अब सदनमा उहाँलाई कुरा सुनाउनका लागि बोलाउँदाखेरि आउनुहुन्न।
हजुर एकदम दुःखदायी।
अनि अस्ति फेरि म यता आइहालेको बेला, पहिला म यता आइहालेकै बेला के के आएर सिमानाको बारेमा यता भनेर जानुभएछ। अनि त्यसपछि बोलाएको बोलाएकै थिएँ, 1.5 महिना पछाडि फेरि अस्ति घुम्दै आउनुभएछ।
हजुर हजुर एकदम
घुम्दै आएर खै 20 मिनट बसेर फेरि जानुभएछ।
हजुर
अनि त्यो कस्तो हुन्छ भने त्यहाँ नियम चाहिँ सभामुखज्यू र बोल्ने जो बोलिरहेको हुन्छ स्पिकर, I mean speaker भन्दा सभामुख हुन्छ, मेरो मतलब जो सांसद जुन छ बोलिराख्ने बिचमा हिँड्नु हुँदैन क्या होइन।
हजुर हजुर हजुर
उहाँ सभामुख हुनुभयो, म सांसद भएँ, त्यहाँ उभिएर बोलिरहेको छु भने उहाँ र मेरो बिचमा चाहिँ कोही हिँड्नु हुँदैन भन्ने नियम छ। त्यसमा चाहिँ अब हाम्रो खुसबु ओलीजी बोलिराख्नु भएको बेलामा सुई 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 हिँड्नुपर्छ, सुई सुई त्यस्तो खालको हुनुहुन्छ।
हजुर
अब त्यो के गर्ने हो, यो केटाकेटी पारको भयो कि सबै केटाकेटी पारको भयो।
हजुर एकदम हजुर
आउनु मन लाग्दा आउने, नआउँदा नआउने होइन। अब चित्त नबुझ्दा खुट्टा पछार्ने भन्ने हुन्छ नि केटाकेटीको, त्यस्तो खालको देख्छु अनि बिजोग छ,
हजुर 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 हजुर। अब होइन हजुरले नै यहाँ हाम्रो हजुर दिव्य रोशनी च्यानल मार्फत चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ के सुझाव चाहिँ दिन चाहनुहुन्छ हजुर?
स्थिति बसेन। सुझाव त मैले दिइराखेकै छु, प्रत्येक दिन नै दिइराखेको छु।
हजुर
अब अलिक सच्चिनुपर्छ, परिपक्व हुनु पर्यो, जिम्मेवारी वहन गर्नु पर्यो नि होइन।
एकदम हजुर
हामीले खोजेको बेला उहाँ संसदमा आएर आफूले दिएको गलत अभिव्यक्तिहरू सच्याउँदा पनि हुन्छ होइन।
हजुर
अब हुन त त्यत्रो ठुलो पदमा बसेको मान्छेले गलत अभिव्यक्ति दिने नै हुँदैन पहिलो कुरा होइन।
हजुर एकदम एकदम
अब उहाँले नियतवश त्यस्तो भन्नु भएन भने, नभएको रहेछ भने चाहिँ मैले यस्तो भनिहालेछु भन्ने हिसाबबाट होइन एउटा वक्तव्य जारी गरिदिँदा पनि हुन्थ्यो।
हजुर
त्यो पनि गर्नु न अटेर गरेर बस्नुहुन्छ। त्यसले गर्दाखेरि अब सबैतिर बेथिति मौलाइराखेको छ अहिले होइन।
हजुर
त्यसरी हुँदाखेरि अब पछि पछि मन्त्रीहरूले पनि उहाँलाई टेर्नु छोड्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ होइन।
हजुर
अब उहाँले टेर्नु छोड्यो भने निकालिदिने, अर्को राख्ने होला, फेरि उसले पनि टेर्नु छोड्छ, किनभने त्यो चाहिँ सबै जिम्मेवारी हुन्छ क्या।
हजुर हजुर
तपाईँले भनेको मैले मानेँ भने मैले भनेको पनि तपाईँले मान्ने हो नि त होइन र।
एकदम एकदम हजुर हो
यो त सम्बन्ध त समाजमा, परिवारमा मात्रै नभएर समाजमा सम्बन्ध चाहिँ त्यसरी चाहिँ नै होइन स्थापित भएको हुन्छ कि एउटा जिम्मेवारी र सम्मानले स्थापित गर्छ।
हजुर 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 एकदम
अब तपाईँलाई मैले सम्मान पनि नगर्ने भनेपछि मैले तपाईँलाई सम्मान नगरेपछि तपाईँले किन गर्ने मलाई सम्मान होइन।
हजुर
अनि अपमानजन्य शब्द तपाईँले मलाई हान्नु थाल्नुहुन्छ, म पनि तपाईँलाई त्यही गर्नु थालेँ भनेदेखि तपाईँको अराजकता हुन्छ, अशान्ति हुन्छ, बेमेल हुन्छ, जसले चाहिँ रिजल्ट निकाल्दैन।
हजुर हजुर
त्यसले गर्दा म बालेनजीलाई भन्न चाहन्छु त्यसो नगर्नुहोस्। तपाईँको जिम्मेवारी वहन गर्ने बित्तिकै सबै कुरा सेट भएर गइहाल्छ।
हजुर एकदम एकदम
उहाँ नआएकै कारणले, उहाँ आएर पनि अन्टसन्ट होइन भनेर गएकै कारणले गर्दाखेरि नै यहाँ सबै कुरा यो बिग्रिरहेछ क्या।
हजुर हजुर एकदम एकदम
घरि सुकुम्बासीको बस्तीमा डोजर लिएर जानुहुन्छ, घरि कता के होइन, सल्लाह छैन के छैन, अनि त्यत्तिकै सबै मान्छे आन्दोलित भयो नि त।
हजुर हजुर एकदम एकदम हजुर।
अहिले त्यो बिजोग छ त्यस्तो।
अनि साँच्चै माननीयज्यू हजुरले होइन अहिले भर्खर सुकुम्बासीको कुरा उठाउनु हुँदाखेरि होइन एकजना बालक चाहिँ रोइरहेको अवस्थामा एकदम चिसो लुगा लगाएर होइन त्यो कुरामा पनि हजुरले चाहिँ जे होस् होइन नगद सहयोग गर्नुभयो 50,000।
ए अँ हजुर
अनि अर्को कुरा चाहिँ जे होस् हजुरको स्ट्याटस देखेर नै होइन एकजना उहाँले चाहिँ पढाउने भनेर जिम्मेवारी पनि लिनुभएको छ होइन माननीयज्यू?
हो हो उहाँ हो
हजुर। अनि जे होस् हजुरलाई चाहिँ हजुरको कामप्रति चाहिँ होइन अहिले जनताहरूले पनि बुझ्न थाल्नुभएको छ, एकदम होइन सकारात्मक रूपमा लिन थाल्नुभएको छ। पहिले पहिले विरोध गर्नेहरूले पनि अहिले होइन देखिन्छ सामाजिक सञ्जालमा हजुर एकदमै होइन उहाँहरूले चाहिँ सकारात्मक रूपमा हेर्न थाल्नुभएको छ।
बिस्तारै बुझ्दै हुनुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ।
अनि यस्तो भावना चाहिँ हजुरलाई कसरी आउँछ माननीयज्यू?
होइन, त्यो चाहिँ कस्तो छ भने अब यो बनावटी भएर आउँदैन होइन।
हजुर हजुर, एकदम एकदम,
अब जब तपाईँलाई कुनै कुरा घटना देख्दाखेरि दुःख लाग्छ, तपाईँको आँखाबाट आँसु जब बसन्छ झर्छ नि, त्यो अरूले त्यस्तो गर भनेर झर्दैन होइन, त्यो तपाईँको मनभित्रबाट हुन्छ र यो कसरी भयो भन्ने कुराको उत्तर चाहिँ अब मसँग छैन।
हजुर, हो, एकदम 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 एकदम, हजुर
तर मेरो मन चाहिँ त्यस्तो हो क्या, अरूलाई अलिक दुःख भयो अन्याय भयो भने म आफै पनि अन्याय नभोगौँ भन्ने खालको मान्छे हो।
हजुर, हो, एकदम,
यो धरानमा पनि पानी पाउँदैन थियो मान्छेले, पानी नपाउनु भने नि अन्याय हो नि त होइन।
अनि हजुर
अब राज्यले दिनुपर्ने खानेपानी पनि दिनु नसकेर कस्तो समस्या थियो, त्यसले गर्दा म आन्दोलन गरेर आएँ, नगर प्रमुख बनेँ, श्रम गरेँ, के के गरेँ, व्यवस्थापन थुप्रै पुराना संरचना नि व्यवस्थापन गरेर पानी नि खुवाइयो।
हजुर हजुर हजुर,
भन्नुको मतलब अरूको दुःख नै मेरो दुःख हो होइन, र दुःखको समाधान गरेर चाहिँ त्यसलाई सुखमा रूपान्तरण परिणत गर्नुपर्छ भन्ने मेरो सङ्घर्ष हो।
एकदम एकदम, हजुर
त्यो बालकको बारेमा कुरा गर्दा चाहिँ अब त्यो देखियो, त्यो बोरा बोकेर हिँड्दै गरेको देख्दाखेरि यस्तो धेरै म ताप्लेजुङमा थिएँ होइन,
हजुर
ताप्लेजुङमा फुङलिङमा बसेको थियो, त्यो पहिलो रात पुगेको थिएँ म त्यहाँ जाँदै गर्दा,
हजुर
र त्यहाँबाट त्यो देख्दाखेरि चाहिँ एकदम मलाई दुःख लाग्यो। अनि मैले 50,000 सहयोग गर्छु भनेर भने।
हजुर हजुर
अनि उता हाम्रो टिम छ काठमाडौँको, उहाँहरूले ल त्यो बालकलाई खोजेर गर्नु भनेर त्यो सेन्टरबाट फेरि सारिसकेको रहेछ, अनि खोज्दै गर दिनुभयो।
हजुर, ए हजुर हजुर,
त्यस पछाडि जसले पढाइदिने खोज्नु भएको छ उहाँ पनि हाम्रै पार्टीको हुनुहुन्छ, विदेश
ए हजुर,
प्रभाग सम्हाल्ने जिम्मा उहाँलाई दिएका छौँ, तेजबहादुर राई, हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ मनोनित गरेका छौँ।
ए हजुर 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 हजुर
र उहाँ एउटा कुशल व्यवसायी पनि भएको कारणले उहाँलाई त्यत्रो तपाईँको चाहिँ के अरे होइन समस्या पनि नहोला केटाकेटीलाई पढाइदिनलाई भनेर अहिले त्यो बालक र अर्को उसको दिदी कि को को भन्ने पनि सुनेको छु, दुईजनालाई पढाइदिने भन्ने घोषणा उहाँले गर्नुभएको छ।
हजुर हजुर हजुर, एकदम, हजुर हजुर, दुईजना, एकदम एकदम, हजुर।
त्यो चिज हो चेन्ज।
अनि अर्को हजुर, अनि माननीयज्यू, हजुर,
हामीले गरेको राजनीतिले अरूले दुःख पाउनु हुँदैन भन्छु म चाहिँ। मेरो चाहिँ राजनीति गर्नेको सार चाहिँ त्यो हो, म कसैको घर भत्काइदिने, कसैलाई बेहाल बनाइदिने होइन, कसैले खाँदै गरेको खोसाएर फालिदिने टाइपको चाहिँ मान्छे होइन म चाहिँ।
हो, सही, हजुर हजुर हजुर, एकदम एकदम,
पहिला पनि त्यो सडकतिरको त्यो एकजना शर्मिला तामाङ होइन, उसको त्यो ठेला पक्रेर रोइरहेको थियो नि, त्यो देखेर त्यतिखेर पनि मैले 50,000 पठाइदिएको थिएँ।
अँ, हो हो, हजुर हजुर, एकदम हजुरले धेरै सहयोग गर्नुभएको छ होइन। यहाँ धरानमा पनि होइन, खोलाले बगाएको बालकको मृत्यु हुँदा हजुरले होइन आफ्नो मेयर भिजन कोषबाट पनि होइन 5 लाख रुपियाँ हजुरले होइन दिनुभएको छ हजुरले।
हो त, त्यतिखेर 5 लाख रुपियाँ दिएको थियो। अनि अर्को गला काटिए, ए के अरे यता छुरी हानेको भन्ने कुरा
अनि हजुर, यता 3 नम्बर वार्डमा पनि हजुर त्यसरी 5 लाख दिनुभएको छ। धेरै हजुरले उद्धारको कामहरू गर्नुभएको छ होइन, सपोर्ट गर्नुभएको छ।
हो।
तर अरूहरूले चाहिँ उहाँहरूलाई चाहिँ यस्तो उ नै आउँदैन क्या, उहाँहरूको मनमै आउँदैन।
यहाँ नगरपालिकामा अब के अरे म त त्यहाँ मेयर हुँदाखेरि त गरिबलाई भात खाने भनेर पैसै छुट्याएको थियौँ नि होइन।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर, हजुर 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 हजुर, एकदम, हजुर
कति माग्न आउँथे कति आउँदैन थिए होइन। अब कति त लाज हुन्थ्यो होला, कति चाहिँ आउनुहुन्थ्यो कि। अनि फेरि मेरोमा चाहिँ जहिले पत्रकार हुने, त्यसले गर्दा पनि अप्ठ्यारो मान्थ्यो होला कतिले चाहिँ होइन।
हजुर हजुर,
नत्र भने गरिब दुखीको लागि त्यो दाल भात खाने भनेर पैसै छुट्टा हुन्थे र गरिबको छाना छाउने भन्ने पनि त्यही हो।
होला, हजुर हजुर हजुर, अँ एकदम एकदम, हजुर। अनि माननीयज्यू, अनि अब होइन हजुरले चाहिँ होइन धरानमा पनि आफ्नो होइन मेयर कार्यकालमा हुँदाखेरि हजुरले धेरै काम गर्नुभएको छ होइन, जस्तै होइन सफाबार होइन, सुधारबार, श्रमबारहरू होइन अझ निरन्तर रूपमा छ।
हो, त्यो अझै पनि गरिराख्नु भएको छ।
अनि अब सफाबारले पनि होइन हिजो बिहिबार सफाबारले 187औँ हप्ता निरन्तर रूपमा पार गरिसकेको छ।
ओहो ओहो,
अनि अब पहिला पहिला सुरुवातीको दिनहरूमा होइन हामी नै पत्रकारितामा अब होइन रिपोर्टिङको लागि जाँदाखेरि 10-12 ट्र्याक्टरभन्दा बढी नै फोहोरको डङ्गुरहरू होइन कलेक्सन हुन्थ्यो भने त्यहाँबाट उठाइन्थ्यो भने त्यो सफाबारको दिन। तर अहिले आएर चाहिँ जे होस् दुईवटा होइन, दुईवटा जुन उयो छ नि फोहोरको उयो can container भर्नु पनि मुस्किल पर्छ भन्नुको मतलब निकै नै चेन्जेस आएको हजुर महसुस होइन देखिन्छ होइन।
अलिक कन्सियस भयो मान्छे। कन्टेनर चेन्ज आएको छ। म फिल गर्छु त्यो। हो,
यतिसम्म आउँदाखेरि हजुरलाई चाहिँ कस्तो महसुस भएको छ बताइदिनु।
अब यो कस्तो रहेछ भने चेतनाको खेती होइन एक सालमा फुल्दैन फल्दैन।
हजुर हजुर हजुर, एकदम एकदम,
मकै चाहिँ हामी लाउँछौँ 4-5 महिनामा, त्यो टेम्परेचर अनुसार हुन्छ। लेकतिर त 8 महिना लाग्दो रहेछ, तर अहिले लेकतिर त्यो 8 महिना लागेर फलेको मकै चाहिँ त्यो के अरे ऊ भन्छ नि, घुन भन्छ नि, त्यो नलाग्दो रहेछ, बिग्रिँदैन रहेछ सितिमिति।
हजुर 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 हजुर, एकदम, हजुर,
जे होस् टेम्परेचर अनुसार छिटो पाक्ने ढिलो पाक्ने हुन्छ।
हजुर
तर यो चेतनाको खेती चाहिँ तपाईँको धेरै समय लाग्छ क्या।
हजुर, एकदम
अब यो यसको आउटपुट देखिनलाई चाहिँ दसौँ वर्ष, 15औँ 20औँ वर्ष लाग्न सक्छ, कति त तपाईँको 50औँ 100औँ वर्ष पनि लाग्न सक्ला।
हजुर, एकदम।
त्यो चाहिँ हाम्रो चेतना स्तर कस्तो छ, हामी कस्ता खालका समाजमा छौँ भन्ने कुरामा पनि डिपेन्ड गर्दो रहेछ।
हजुर
अब सुरुमा त्यो चक्लेटको खोलहरू टिपिहिँड्दा बौलायो मेयर भन्थ्यो मलाई होइन, मजाको चाहिँ नि स्कर्पियोमा कुदिहिँड्नु छोडेर, एसी भएको गाडीमा, एसी भएको अफिसमा बस्नु छोडेर कता यो धुस्रे र फुस्रे यो चाहिँ नि झाडु लिएर हिँड्यो पनि भने सुरुमा।
हजुर हजुर हजुर, एकदम। हजुर हजुर हजुर, एकदम।
बिस्तारै बिस्तारै त्यसलाई कन्टिन्यू गर्दै कन्टिन्यू यो कामले नै जितेका छौँ क्या हामीले त, नत्र गाली त यति धेरै आएको हो है।
हो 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 हो, एकदम एकदम। हो हो, हजुर
अनि त्यो गर्दा गर्दा सफा बार, बिहिबारलाई सफा बार, अनि के अरे आज शुक्रबार होइन, आज त सुधार बार हो होइन, लागोस् दुर्व्यसन नगरौँ भन्ने विषयमा कराइराख्नु भन्ने खालको, अनि भोलि श्रमबार हो र यो हिसाबले चाहिँ हामीले परम्पराहरू चलाइरहेछौँ।
हजुर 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 हजुर, एकदम। हजुर हजुर
र मैले अहिले यसो हेर्दा पहिलाभन्दा तुलनात्मक हिसाबले धरान अलिक सफा छ होइन।
हजुर, एकदम एकदम।
अब यतातिर फ्रुटीको खोलहरू फालेको देखिन्छ, त्यो चाहिँ कस्तो भने यहाँको मान्छेले भन्दा पनि यो यात्रा गर्ने क्या, जस्तै बिपी अस्पताल आउँछ, उता धनकुटा कता कता, धनकुटा भन्दा फेरि धनकुटाकोहरूले मलाई नहकार्नु होला, I mean to say बाहिरकोले होइन, कोही मान्छे आउँछन् अनि त्यहाँबाट चाहिँ तपाईँको भानुचोकमा एउटा के के किन्छन्, अनि त्यो खाँदै खाँदै सफारीमा आउँदा टेम्पोमा आउँदा फालिदिँदो रहेछन् कि, मैले धेरै ठाउँमा हेरेको छु।
हो हो, हजुर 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 हजुर
तर यहीँ बस्नेले चाहिँ खाँदै केटाकेटीले फाल्ने चाहिँ मैले गरेको फाटाफुट्टा मात्रै देखाएको छु।
हजुर,
अनि अहिले बाटोहरू पनि सफा छ, नत्र सडकको किनारामा जहिले पनि फोहोर हुने होइन।
एकदम।
त्यो गर्दा गर्दा र अहिले मैले तपाईँको च्यानलबाट एउटा महत्त्वपूर्ण सूचना चाहिँ के जानकारी चाहिँ के दिन पाएँ भने, दिन चाहेँ भने
हजुर
सरसफाइसँगै सम्बन्धित हो।
हजुर हजुर, एकदम।
यो डेङ्गी भन्छ होइन, त्यो पानीहरू जमिएको ठाउँहरूमा चाहिँ होइन 4-5 दिन सङ्लो पानी आकाशबाट बर्सेको पानी जमेर बस्यो भने चाहिँ लामखुट्टेले फुल पार्दो रहेछ र त्यहाँबाट लामखुट्टेले फुल पारेको चाहिँ नि त्यस्तै 5-10 दिन पछाडि चाहिँ त्यहाँबाट चाहिँ होइन तपाईँको लार्भा प्युपा हुँदै लामखुट्टे नयाँ उत्पन्न हुँदो रहेछ र धेरै लामखुट्टे उत्पन्न भएर चाहिँ त्यसले चाहिँ टोकेर होइन तपाईँको चाहिँ नि मान्छेहरूलाई डेङ्गी लागेर विगतमा पनि थुप्रै बिराम भएको थिए।
हो, हजुर हजुर हजुर
अहिले पनि चिटपुट मान्छे म त डेङ्गी लागेर कस्तो दुख्छ शरीर भन्छ।
हजुर
त्यसले गर्दाखेरि मेरो सल्लाह सबैजनालाई, धरानमा मात्रै नभएर सबैजना जो जतिले यो हेर्नुहुन्छ सबैले चाहिँ त्यो पानी जम्ने ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ के अरे होइन सफा गरिहाल्नु होला। एक एक हप्तामा एकचोटि हेर्दाखेरि पनि हुन्छ आफ्नो घर वरिपरि होइन।
हजुर,
अब विभिन्न चौपाया पाल्या हुन्छ, चौपायालाई पानी खुवाउनका लागि बनाएको त्यो उसहरूमा चाहिँ नि पानी पऱ्यो माथिबाट गरिरहेको हुन्छ, त्यहाँ लामखुट्टेले फुल पारेर थुप्रै चलिरहेको हुन्छ कि किराहरू घिसिङ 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 ती चाहिँ सबै लामखुट्टे भएर जान्छन्।
हो, हजुर हजुर
र त्यो लामखुट्टे चाहिँ तपाईँको बाँच्ने भनेको त्यही 15-20 दिन मात्रै बाँच्दो रहेछ।
हजुर
15-20 दिनसम्म हामीले त्यो गर्न सक्यौँ भने इलिमिनेट गर्न सक्दो रहेछौँ।
हजुर,
यो चाहिँ सबै विज्ञहरूले मलाई त्यतिखेर त्यो थुप्रो एउटा अभियान चलाएर हिँडेको बेला त्यतिखेर मलाई भन्नुभएको थियो र त्यो अपनाउनुपर्छ।
हो,
त्यसको लागि पनि फेरि एकचोटि सर्च एन्ड डिस्ट्रोय भन्थ्यौँ हामीले, लार्भा सर्च गर्ने, टर्च लाइटले हेर्ने होइन, पानीहरू राखेको ठाउँहरूमा पनि त्यहाँभित्र चाहिँ चलिराखेको छ भने त्यो पानीलाई के अरे खाली बनाउने, त्यो हिसाबले चाहिँ जानुपर्छ।
हजुर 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 हजुर,
र हाम्रो स्वास्थ्य हाम्रो जिम्मेवारी हो होइन।
एकदम। हजुर
हाम्रो स्वास्थ्य चाहिँ खालि सरकारको जिम्मेवारी, हस्पिटलको जिम्मेवारी भनेर कराएर पनि हुँदैन। हामी के खान्छौँ, के लाउँछौँ होइन, कति बजी उठ्छौँ, कति बजी सुत्छौँदेखि लिएर सरसफाइमा हाम्रो कस्तो खालको चेतना, कस्तो खालको अभ्यास छ, यो कुराहरूलाई पनि हेर्नुपर्छ।
हजुर हजुर हजुर, हो,
र त्यही हो बिहिबारको अभियान चाहिँ हाम्रो त्यो छ, निरन्तर चलिरहेको छ।
हजुर, एकदमै होइन जानकारीमूलक।
This is a mother
हजुर, जानकारीमूलक सूचना अर्थात् हजुरले होइन आफ्नो कार्यकालमा सर्च एन्ड डिस्ट्रोयलाई चाहिँ एकदमै प्रभावकारी रूपमा भएको थियो होइन, जनताको लागि पनि घर घरमा पुगेर हजुरले होइन लार्भाहरू मार्ने काम पनि गर्नुभएको थियो।
हो।
तर अहिले त्यो भएको छैन होइन। हामीले पनि जनस्वास्थ्य महाशाखा यता स्वास्थ्य महाशाखालाई पनि भनिरहेको थियौँ, अब हेर्नुपर्छ भन्नुभएको थियो क्या उहाँहरूले, तर हेरिराख्नु भएको छ, के गर्नुभएको छ। हजुर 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 हजुर, एकदम।
ओके, गर्नु होला, त्यो म सुझाव दिन्छु, जहिले कन्टिन्यू गरिराख्नुपर्छ।
अनि हजुर हजुर, अनि माननीयज्यू, अब हजुरले त होइन जे होस् एउटा होइन तुइनमा झुन्डेको होइन, झुन्डेर पार गरिरहेको एउटा होइन सानो 7 वर्षीय नानीको जुन होइन दर्दनाक स्थिति देख्नुभयो र त्यो कुरा पनि हजुरले स्ट्याटसमा राख्नु भएर अहिले होइन हजुरले नै स्ट्याटस लेख्नु भएको भरमा चाहिँ होइन जे होस् दाताहरूले होइन देश विदेशबाट दाताहरूले सहयोग पनि सपोर्ट पनि गर्नुभयो।
हजुर। हो, ज्यू।
त्यसै गरी होइन धरानबाट, त्यसै गरी विभिन्न ठाउँबाट पनि श्रमदाताज्यूहरू जानुभएर अहिले जे होस् त्यो पुल पनि झोलुङ्गे पुल निर्माण भयो दार्चुलामा है। विकट ठाउँमा दार्चुला भनेर कसैलाई पनि थाहा थिएन नि त, अनि हजुरकै कारण अहिले होइन सबै अन्तर्राष्ट्रिय स्तरमा नै चिनिएको छ होइन दार्चुला पनि, र त्यो पुल पनि अहिले सम्पन्न भइसकेको छ।
हो,
हजुरले नै होइन उद्घाटन गरेर पनि आइसक्नु भएको छ। कस्तो लागिरहेछ हजुरलाई त्यो पनि बताइदिनु।
त्यहाँ त सबैभन्दा पहिला अब मानवीयताकै कुरा आउँछ होइन।
एकदम हजुर
जब म दुःख देख्छु त्यो दुःखलाई थोरै भए पनि घटाउनका लागि, हटाउनका लागि, न्यूनीकरण गर्नलाई मैले के रोल खेल्न सक्छु भन्ने सोच्छु क्या म होइन।
हजुर हजुर एकदम सही।
चाहे त्यो होल्डिङ सेन्टरमा बसेको बालकको बारेमा होस्, चाहे तुइनमा झुन्डिँदै गरेको कुरा होस्, मैले अघि भने, चाहे त्यो खानेपानीकै कुरा होस्, चाहे चाहिँ बाटोघाटोकै कुरा होस्, त्यो समस्या र दुःख छ भने त्यसलाई चाहिँ मैले के रोल खेल्न सक्छु त, कति सहयोग गर्नु, धेरै त सहयोग गर्न सक्दिनँ होला मैले होइन, सक्दिनँ नै पक्कै पनि।
हजुर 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 हजुर
एउटा व्यक्तिले, एउटा सानो समूहले कति नै गर्न सक्ला त, तर पनि मैले के गर्न सक्छु भन्ने मेरो सोचाइ हो। त्यही मानवीयताकै कारणले गर्दा म त्यहाँ देखेँ, मैले त्यहाँ पुगेँ, पुगिसकेपछि काम गरियो, काम गरिसकेपछि अब सम्पन्न भयो, सम्पन्न भएर त्यो पुल हामीले हस्तान्तरण गऱ्यौँ।
हजुर
अब धेरै मान्छेले अब त्यसलाई राम्रो हो पनि भन्नुभएको छ भने त्यति नै धेरै मान्छेले फेरि नराम्रो पनि गरिस् तिमीहरूले पनि भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अब यहाँ मैले फुल रोप्दाखेरि सयपत्री फुल पाखामा रोप्दा पनि मेरो विरोधै भयो होइन।
एकदम एकदम सही।
ढकमक फुल्यो, पछि फुलिसकेपछि ए फुल्दो रहेछ भनेर सिकेँ पनि।
हजुर हजुर
सुरुमा त विरोध गऱ्यो नि त होइन। पाखाभरि बिरुवा रोप्ने भनेर भने कता अफिसमा बस्नु छोडिराखेर खालि बिरुवा रोप्ने, अफिसको काम छोडेर त गएको होइन म होइन।
हजुर होइन होइन
होइन, शनिबारलाई श्रमबार भनेर शनिबारै पछि हामी श्रमबार बनाएर बिरुवा रोप्थ्यौँ हजारौँ लाखौँ।
हजुर हजुर
अहिले यसो हिजो गएको थिएँ, कस्तो खुसी लाग्छ त्यत्रो ठुल्ठुलो हेर्नु न, यो पनि यहाँ संयोग भयो, यत्रो सानो थियो यो हाँगा जत्रो थियो यहाँ रोपेको होइन, यो मैले रोपेको हो क्या।
हजुर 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 ए हजुर ए हजुर यो पैसाको बोट हो रुद्राक्ष।
यो मैले रोपेको। अनि यहाँ दिदीलाई भनिरहेको छु, घरवाला दिदी नकाट्नु है दिदी, यो चाहिँ तपाईँलाई मेरो उपहार भनेको होइन, यो त ऊ हुन्छ होला भन्दै थियो होइन, केही पनि हुँदैन होइन भनेर मैले भनिरहेको छु।
हजुर हो हो हजुर अन्त नि यो राम्रो हुन्छ। हजुर
र दिदी घरवाला दिदी यो छ र यो रोपेको देखेर ऊ त्यहाँ आँपको बिरुवा रोप्नुभयो क्या यतापट्टि।
हजुर हजुर ए कस्तो राम्रो है। त्यही त।
अनि यो रोप्दाखेरि पनि मलाई होइन भन्नु मतलब बिरुवाहरू रोप्दा पनि मलाई चाहिँ नि अब यो यसो काम छैन, यो पाखामा बस्छ, यो जङ्गली भन्नुभयो, थुप्रै नारा पनि लाउनु भयो।
हजुर हो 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 हजुर हजुर हो
तर त्यो कुराहरूलाई मैले खास माइन्ड पनि गर्दिनँ।
हजुर
र त्यो दार्चुलाको पुलमा पनि धेरै मान्छेले गाली गरे होइन, अब अझै पनि गरिरहेछन्, मासु धेरै खायो, भात खायो होइन।
हो हो हजुर हजुर त्यही त। हजुर हो
अनि मैले हिजो त्यो फलामे पुलको उद्घाटनको बेला पनि भनेको छु होइन, अहिले पनि भनिरहेको छु,
हजुर हजुर हजुर
हरेक कुरा महँगो छ होइन, हरेक कुरा महँगो छ।
एकदम
अहिले पहिला जस्तो पेट्रोलको भाउ छैन होइन, डिजेलको भाउ छैन।
हो हो हजुर
अब यहाँदेखि दार्चुला जानुपर्ने होइन, त्यो म्यापमा हेर्ने भने त्योभन्दा उतापट्टि त छैन नेपाल होइन, त्यहाँ पर पुग्नुपर्ने, सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म जानुपर्ने होइन।
एकदम हजुर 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 एकदम
अनि गाडी अब तपाईँको चाहिँ नि ऊ हुँदै जाने कुरो भएन, रिजर्भ गरेर लानु पऱ्यो नि त, रिजर्भ गरेर लानु किन लानु पऱ्यो त भन्दाखेरि फेरि श्रमदातालाई गाडी भाडा पनि आफै रिजर्भ गरेर जाऊ भन्दा त कोही जानेवाला छैन होइन, को जान्छ र?
हजुर एकदम सही। हजुर एकदम एकदम सही।
सबै त्यत्रो वेल अफ मान्छे त होइन नि त, करोडपति मान्छेहरू सबै श्रमदाता भए त होइन।
हजुर होइन
त्यसो भएको कारणले गर्दाखेरि श्रमदाताहरूलाई चाहिँ नि हामीले होइन लाने ल्याउने कामहरू गऱ्यौँ। त्यतिखेर पनि थुप्रै अब खर्चहरू भए होइन भन्ने नै देखियो, त्यो खर्च भएकै र नै भयो त होइन।
हजुर सही। हो सही हो।
अब त्यसको पनि निन्दा गरिरहेछन्, कतिले के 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 थुप्रै कुराहरू गरिरहेछन्।
हजुर एकदम हो हो हजुर
तर जसले जे गीत गाए पनि हामीले एउटा पुल बनाएर दार्चुलावासीको पीडालाई, सबै पीडालाई हामीले चाहिँ नि होइन अन्त्य गऱ्यौँ त भन्दिनँ, तर केही पीडालाई हामीले होइन न्यूनीकरण गऱ्यौँ।
हजुर हजुर एकदम हजुर हजुर
ती दार्चुला दुम्लिङका मान्छेहरूको आँखामा होइन हामी आउँदाखेरि एक खालको आँसु पनि भनौँ न झरिराखेको देखियो, हामी रुँदै पनि छुटेको अवस्था भयो।
हो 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 हजुर एकदम एकदम
त्यसरी हाम्रो मनहरू पनि जोडिए।
हजुर
सबैजनाले त्यसरी चाहिँ नि बुझ्नुपर्छ एउटा नेपाली, नत्र म त्यहाँ नगएको भए त्यो दार्चुलामा कोही पनि को जाने थियो, दार्चुलाको नामै पनि खास त्यस्तो आउँदैन पनि थियो क्या होइन, कहिले काहीँ आउँथ्यो होला होइन।
एकदम आउँदैन थियो आउँदैन। हजुर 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 हो
तर त्यहाँ हामी गइसकेपछि थुप्रै अन्य अब एजुकेसनको सेक्टरमा पनि विद्यालयको डेस्क बेन्च बनाइदिनेदेखि लिएर त्यहाँका विद्यार्थीहरूलाई काठमाडौँ लगेर पढाइदिनेदेखि लिएर होइन, त्यहाँनिर चाहिँ नि अब विधवा महिला
हजुर हो हजुर हजुर
दिदीबहिनीहरू हुनुहुँदो रहेछ, जसको श्रीमान पनि त्यही महाकालीमा तुइन चुँडेर के अरे मरेको, छोरा पनि मरेको, मेरो कोही छैन, रुने खालका मान्छेहरूलाई आर्थिक सहयोगहरूदेखि लिएर हरेक कुराहरू त्यहाँनिर चाहिँ तपाईँको प्राप्त भयो।
हजुर हजुर हो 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 हो
त्यति मात्रै नभएर राज्यको पनि आँखा पुग्यो त्यहाँ, होइन। पहिला केही थिएन, त्यहाँ जाँदा 4 घन्टा जति हिँडेर गएको,
अहिले आएर हजुरले गर्दाखेरि होइन त्यहाँ बाटो पनि बनिने भयो नि त होइन।
पछि गएर तपाईँको त्यो पनि तपाईँको त्यहाँ परसम्म गाडीमा गएर त्यहाँदेखि उता चाहिँ बाटै नभएको कारण त्यसरी जाने।
हजुर हजुर हजुर
अहिले गाउँसम्म बाटो पुग्यो, नेपाली सेना काम गरिरहेछन् त्यहाँ।
हो हो हजुर
पहिला अब 3 करोड 4 करोड बजेट पर्थेछ, यसपालि 12 करोड बजेट पऱ्यो भन्ने कुरा आएको छ।
हजुर हजुर
त्यो कुराहरू छ नि।
हजुर
अनि अब त्यसलाई चाहिँ पोजिटिभली लिनु छोडेर अब गीत गाउँछन् नराम्रो, केही छैन, तर हामी फेरि काम गर्छौँ।
एकदम एकदम हजुर सही कुरा। हिजो एकजना हजुर हिजो हजुर दार्चुलाकै एकजना पत्रकार जोशी थरका पत्रकार भाइले पनि होइन उहाँले पनि कुरा राखिराख्नु भएको थियो क्या, उहाँले आफ्नो कुराहरू हजुर भन्नाले उहाँले के भन्नुभयो भने यहाँ आएर हेर्दा हुन्छ श्रमदाताहरूले एकदम राम्रो गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो क्या।
हो त, होइन, यो संसार त यस्तो हो, के अरे होइन, यस्तो हो कि म बुझ्छु नि त, यो यस्तो छ, हाम्रो नेपाली समाजलाई म बुझ्छु, नेपाली समाज मात्रै नभएर मान्छेको समाजलाई नै बुझ्छु।
हजुर हजुर
मान्छे बैगुनी हुन्छ, आफूले जन्म दिने आमा बाउ आफूलाई एकदमै शिक्षा दीक्षा लालन पालन गरेको आमा बाउलाई त दोष छ मान्छे,
एकदम हजुर एकदम एकदम हो नि मान्छे। हजुर हजुर त्यही हो हजुर हजुर एकदम एकदम सही कुरा हो सही हजुर
होइन, जसको कारणले हामी धरतीमा आयौँ, होइन, शरीर प्राप्त भयो, होइन, स्वास्थ्य प्राप्त भयो, शिक्षा प्राप्त भयो, संस्कार प्राप्त भयो, होइन, सम्पत्ति प्राप्त भयो होला, विभिन्न कुरा प्राप्त भयो आमा बाउको कारणले, होइन।
हजुर हजुर हो नि हजुर हजुर
त्यही आमा बाउलाई त दोष छन् मान्छेले, दोष छैन, त्यस्तो नालायक मान्छे छ, अनि हामीलाई दोष छैन भन्नु त मिल्छ, त्यो त ठुलो लाग्छ।
हजुर त्यही त हजुरको एकदम विरोध देखेर होइन त्यहाँको जोशी थरको एउटा पत्रकार भाइले चाहिँ सपोर्टमा बोल्नुभएको थियो। उहाँले के भन्नुभयो भने होइन उहाँदेखि त्यत्रो टाढोबाट आउनुभएर होइन श्रमदाताज्यूहरू आउनुभएर यहाँ काम गर्नुभएको छ, एउटा नुनको प्याकेट मात्रै यहाँ आएर हेर्नु 100 रुपियाँभन्दा बढी पर्छ यहाँनिर भनेर भन्नुभयो क्या। अझ श्रमदाताज्यूहरूले काम गर्नुभएको उहाँहरूको त होइन तलब पनि तोकिएको त छैन, उहाँहरूले पाउनुभएको छैन र पनि हजुर हजुर एकदम राम्रो गर्नुभएको छ भनेर।
तलबको लागि श्रमदाताले गरेकै होइन नि, को जान्छ हौ त्यहाँ त्यो उसको लागि?
अनि माननीय हर्क साम्पाङज्यूले चाहिँ दार्चुलावासीको लागि देशकै लागि एकदम राम्रो गर्नुभएको छ, किन विरोध गरिराखेको भनेर क्या उहाँले चाहिँ त्यस्तो बोलिराख्नु भएको थियो क्या उहाँ पत्रकार भाइले है जोशी थरको भाइले।
हो हो।
अनि विरोध गर्नेहरू चाहिँ आएर हेर्नुहोस् न यहाँनिर भन्नुभएको छ क्या उहाँहरूले। एकदमै राम्रो गरिराख्नु भएको छ उहाँले। अब किनभने हामी प्रत्यक्षदर्शी हौँ, यहीँकै हौँ, यहीँको बासिन्दा। यत्रो वर्षमा कसैले काम जनप्रतिनिधिहरूले नगर्नुभएको, तर एउटा होइन माननीय हर्क साम्पाङज्यूले चाहिँ यहाँ आएर तुइनमा चढेको एउटा सानो बालिकाको त्यो उयो भिडियो हेरेर चाहिँ उहाँले स्ट्याटस मार्फत चाहिँ यसरी उहाँले काम गर्नुभयो भनेर भन्नुभएको छ क्या। दार्चुलावासीको देशवासीकै मन जित्नुभएको छ भनेर पनि भन्नुभएको थियो क्या माननीयज्यू। अनि त्यही भएर जस एकदम राम्रो गर्दै आउनुभएको छ हजुरले होइन। अनि जहाँनिर हजुरले चाहिँ छुनुहुन्छ त्यहाँ चाहिँ सफलता भइहाल्दो रहेछ क्या, त्यो पनि भन्दै हुन्थ्यो उहाँहरूले। अनि माननीयज्यू अलिकति होइन कुरा गर्नुपर्दा अहिले होइन यहाँ बस पार्क आजबाट चाहिँ धरानको भानुचोकबाट जुन अहिले नयाँ होइन बस पार्कमा चाहिँ सर्दैछ है। उद्घाटन त अस्ति नै भयो होइन, त्यो उद्घाटनको क्रममा पनि निकै नै एकदमै छिटो छिटो भयो उद्घाटन क्या माननीयज्यू। त्यो बेलामा त हजुर यतै गृहनगरतिरै हुनुहुन्थ्यो हजुर। अनि प्रमुख अतिथिको रूपमा होइन जे होस् हजुरलाई चाहिँ हजुर जे होस् अगाडि नै बोलाउनु भएको भए त सायद केही त हुन्थ्यो होला, तर हजुर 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 त्यो कुरा पनि भइरहेको थियो होइन।
त्यतिखेर म यहाँ थिइनँ, उता थिएँ। भर्खरै एक दिन अगाडि गएको।
अनि पूर्व नगर प्रमुख तिलक राईज्यूले पनि भन्नुभएको थियो क्या, धेरै काम गर्नुभएको थियो हर्क साम्पाङ ज्यूले भनेर भन्नुभएको थियो क्या।
ए त्यो सुन्दै थिएँ, मैले सुन्दै थिएँ।
उहाँ मेयर साहबले अहिले माननीयज्यू हामीले बोलाउनु पर्थ्यो, किन यो कहाँ चुक्यो भनेर भन्नुभएको छ क्या त्यो।
अहिले यस्तो छ हौ, यो अहिले त्यही त म अचम्म लाग्छ, यो के अरे हाम्रो कार्यवाहकजी
हजुर हजुर हजुर
उहाँले विचार गर्नुपर्ने थियो त्यो चिज चाहिँ।
हजुर
अब पहिलादेखि नै केही डिफ्रेन्सिएसन हाम्रो थिए
हजुर हजुर
र त्यो पनि होला कारण उहाँले अब बोलाउनु भएन, ठिक छ, त्यसलाई मैले त्यत्रो ठुलो इस्यु त बनाएको छुइनँ। तर कस्तो भने केही मान्छेहरूले चाहिँ के भन्नु थालेको रहेछ भन्दाखेरि हर्क साम्पाङले धरानमा केही पनि गरेन, अनि 3-4 महिनामा हाम्रो ऐन्द्रजीले चाहिँ थुप्रै काम गर्नुभयो भन्ने हिसाबबाट चाहिँ त्यो यो आउँदो इलेक्सनको लागि होला मान्छेले टार्गेट गरेर हल्ला गरेर छ।
हजुर हजुर
त्यसलाई चाहिँ चिर्न मैले चाहेँ, किनभने भ्रम चाहिँ फैलिनु भएन क्या, होइन।
हजुर हजुर
जस्तै मनिता चामलिङ यस्तो हो उस्तो हो भनेर कसैले नराम्रो कुरा भन्यो भने त्यो कुराको तपाईँको चाहिँ चिरफार तपाईँले गर्नुपर्छ, होइन।
एकदम हजुर एकदमै
मैले पनि मलाई बेकामी भन्ने हिसाबबाट जुन हल्ला फैलाइयो त्यो फैलाएको हल्लालाई चाहिँ मैले चिर्न चाहेँ त्यतिखेर पनि, र स्टिल अहिले अब निकालिहाल्नु भयो।
हजुर हजुर हजुर
अब यो हिजोसम्मको बजेट मैले बनाइदिएको होइन, यो सबै कुरा जे जति कालो पत्रे भयो ती सारा कुरा होइन, मेरो भिजनमा मैले बनाएको बजेट त्यो साइन गर्ने, त्यो पास गर्ने मेयर त म हो नि त स्टिल होइन।
हजुर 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 हजुर, एकदम एकदम, हजुर।
अब यो आउँदो बजेट त उहाँहरूले बनाउनु सक्नु भएन होइन, असार 10 गते ल्याउनु पर्ने, आज साउन 1 गते भइसक्यो होइन, खाता साता बन्द भइसक्यो, अब आजदेखि उता तलब नपाउने स्थिति भयो होइन।
छैन छैन, हजुर। एकदम।
अब यसरी चाहिँ नि उहाँहरू लागिराख्नु भएको छ। भर्खर सिलिङ पास हुँदैछ भन्दै थियो, त्यो त्यसपछि पनि थुप्रै प्रक्रिया हुन्छ होइन।
हजुर
र यसरी बुझ्नुपर्छ सबैले कि होइन।
हजुर, एकदम।
र हामी सबैले गऱ्यौँ भन्ने हो भने I agree होइन, तर हर्क साम्पाङले चाहिँ गरेन फल्नाले, यहाँसम्म कि अब केन्द्रको बजेटसम्म पनि हर्क साम्पाङले लिएको होइन भन्ने हिसाबले काबाले चाहिँ नै तपाईँको त्यसरी बोल्दाखेरि त्यो चाहिँ एकदम धेरै आपत्तिजनक कुरा हो होइन।
हजुर हजुर, एकदम।
मुहानमा त म छु नि त होइन, मुहान फर्काएर ल्याउने मान्छे चाहिँ म हो।
हजुर
अनि धाराको टुटी खोलेर चाहिँ नै होइन रिबन काट्ने साथीहरू चाहिँ ठुलो हुने खोज्ने, त्यो त भएन नि त।
हजुर
त्यो धाराको टुटी खोल्नेले चाहिँ मैले चाहिँ ठुलो काम गरेँ भन्ने हिसाबले गर्नु हुँदैन। मुहान फर्काएर ल्याउने मान्छे म हो, केन्द्रको बजेट जे आउँछ होइन।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर
हेर्नुहोस्, पुल आउला भोलि होइन, सबै कुरा गर्ने भन्ने बाचा गर्नुभएको छ होइन। कालोपत्रेका कुरादेखि लिएर हरेक कुरा, खानेपानीको यी सारा कुरा त मेरो आन्दोलन हो नि, मेरो माग हो नि, मेरो भिजन हो नि होइन।
हजुर, एकदम, हजुर हजुर हजुर,
सरकारले गर्यो भने सरकारको त कामै गर्ने हो नि त, तर देखाउने कुरा ठुलो कुरो हो नि त होइन।
हजुर हजुर
जस्तै मैले उत्तर दिएँ, तपाईँले प्रश्न सोध्नुभयो होइन, उत्तर त मैले दिएँ नि भनेर हुन्छ त, प्रश्न सोधिएपछि नै उत्तर दिएको हो होइन।
हजुर, सही कुरा, हजुर हजुर, एकदम एकदम, हजुर हजुर,
तपाईँले जे प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर दिने हो नि मैले होइन।
एकदम एकदम, हजुर हजुर,
तपाईँले भात खानुभयो भन्दाखेरि होइन मैले यो टी सर्ट चाहिँ यति रुपियाँमा किनेको भने त्यो भन्ने कुरो भयो त भएन नि त।
भएन भएन, हजुर, सही कुरा,
तपाईँको प्रश्न अनुसारको उत्तर मेरो हुन्छ। मेरो माग र मेरो आन्दोलन, मेरो भिजन अनुसारको सरकारले होला आज एकजना छ, भोलि हामी पनि बस्न सक्छौँ त्यो कुर्सीमा होइन, हामी पनि बस्न सक्छौँ, हामी पनि माननीय नै भएर चुनेका छौँ है।
हजुर हजुर, सही कुरा सही कुरा, हजुर,
जो कुर्सीमा बस्छ उसले लेख्छ, तर लेखाउने मान्छेको तपाईँको चाहिँ नाम हुनु पऱ्यो नि त। त्यो चाहिँ छैन अब आउट अफ रिङ होइन, कोही उनै नभएको मैले गर्दा पो भएको भन्ने हिसाबले चाहिँ हल्ला फैलाएको देख्दा मलाई ठिक लागेन।
एकदम एकदम, हजुर,
र अर्को कुरा यो बस पार्कको उद्घाटनमा पनि अलिकति त्यस्तै मेन्टालिटीले काम गर्यो जस्तो लाग्यो होइन। अब हर्क साम्पाङलाई बोलायो भने अब उही प्रमुख अतिथि भन्छ, उसैले मैले गरे भन्छ, भोलि हामीले भोट किन माग्ने भन्ने इन्सेक्युरिटी फिलिङ्स हो।
हजुर
त्यस्तो गर्नु हुँदैन।
हजुर
र अहिले मैले एउटा खराब चलन के देखेँ भने यत्रो बाटो बनाइयो होइन, मैले यो चाहिँ धनकुटे रोडको बाटो, सिद्धार्थ मार्गको बाटो चाहिँ तपाईँको होइन, स्वस्तिका चोकदेखि मङ्गलबारेसम्म, स्वस्तिका चोकदेखि माथि जानकी फुस्रेदेखि तपाईँको तल जिरो पोइन्टसम्म सूर्य मार्ग, यी सारा तपाईँको चाहिँ यो तपाईँको लाङ्गालीको बाटो होइन, त्यो 50 फिटको बाटो, यी सारा कुरा
हजुर, हो हो, हो, सही कुरा,
मैले मेरो हातले नगरे पनि मेरो पालोमा भयो नि त होइन।
हो, हजुर,
तर कुनै बाटोमा मैले रिबन काटेर उद्घाटन गरिनँ क्या
छैन, अहिले त चोकै पछि रिबन काट्नु,
है। अहिले त तपाईँको 10 मिटर कालो पत्रे गऱ्यो, कालो पत्रे यसो चाहिँ खाल्डा टालेको पनि रिबन काट्ने चलन आएछ।
हजुर हजुर
अनि त्यो रिबन फेरि कसले काट्ने, वडा अध्यक्षले काट्ने कि कार्यवाहकले काट्ने भन्ने पो झगडा भइरहेको छ होइन।
हजुर हजुर, एकदम,
अब त अचम्म लाग्यो, के चलन लिएको साथीहरू,
हजुर हजुर, त्यही त, एकदमै दुःख लाग्दो है, हजुर
यो देखावामा लाग्यो धरान होइन। यसो गर्नु हुँदैन हेर्नुहोस् होइन।
हजुर हजुर, सही कुरा सही कुरा सही कुरा, एकदम,
त्यो विकास हेर्ने भने त हेर्नु त कति विकास गरेका छौँ हामी, खोलाभरि ट्याङ्की बनाइदिएका छौँ हामी, पाखाभरि हाम्रो चाहिँ तपाईँको पाइपहरू झुन्डाइदिएका छौँ।
हजुर, हो नि, हजुर हजुर,
ती सारा कुरा दाताहरूको तपाईँको चाहिँ योगदानलाई मैले सङ्कलित गरेर होइन धरानलाई योगदान भनेर चाहिँ खोलाभरि पार्क बनाइदिएको छौँ।
हजुर, हो नि, हजुर हजुर हजुर, एकदम, त्यही त माननीयज्यू,
खोइ त हामीले कहिले त्यस्तो नाम खोजिनौँ त हौ। अचम्म लाग्छ, के आयो हौ मनिताजी धरानमा यो एउटा सानो 50,000को काम गर्दाखेरि पनि होइन रिबन काट्नुपर्ने, त्यो रिबन फेरि कसले काट्नुपर्ने भने झगडा गर्नुपर्ने होइन।
हजुर हजुर, त्यही त, हजुर हजुर
यस्तोमा नभोल्नु होला, म सल्लाह दिन चाहन्छु।
हजुर, एकदम एकदम, हजुर
र बस पार्क आजदेखि सर्छ भन्ने कुरा मैले सुन्दै थिएँ, अब अस्ति नै सर्नुपर्ने, तर त्यहाँनिर के भएर भएन है, अब अलिकति ढङ्ग पनि पुगेको छैन साथीहरू, सल्लाह दिन्छु।
हजुर हजुर हजुर, त्यही त, हजुर हजुर हजुर, त्यही त, त्यस्तै भइरहेछ होइन, जे होस्।
र मेरो सल्लाह चाहिँ नगरपालिकालाई अब सक्नुहुन्छ भने बहुभाषिक पाठशाला र यता साबुन फ्याक्ट्री पनि चलाउनु होला होइन, त्यो पनि चलाउनु होला।
हजुर हजुर हजुर,
त्यो पनि त्यत्रो ठुलो लगानी हो।
जे होस्,
बहुभाषिक पाठशाला यति राम्रो मेसेज जान्छ, सबै भाषा भाषीका सबै जात जातिलाई रेस्पेक्ट गरेर त्यहाँ होइन सबैको भाषा भाषिकालाई स्केड्युल मिलाएर त्यहाँ पढाउने बोल्ने कस्तो राम्रो जान्छ त्यो मेसेज होइन।
हजुर, सही कुरा, हजुर, सही कुरा, हजुर, एकदम, हो नि, हजुर, सही कुरा, हजुर हजुर हजुर, सही
त्यो चलाएको छैन, साबुन फ्याक्ट्री चलाएको छैन होइन, त्यो चलायो भने थोरैमा पनि 15 जनाले रोजगारी पाउँछन्। हाम्रो उत्पादन हो, सगौरव हामी, तपाईँ किन्नुहुन्छ, म किन्छु, होइन, हामी उपभोग गर्छौँ।
सही हजुर, हो, सही कुरा।
धरान बाहिर पनि हामी एक्सपोर्ट गर्न सक्छौँ, विदेशबाट नि माग त्यसको छ, होइन।
हजुर हजुर, सही कुरा। हजुर, हो, एकदम।
उद्यम साथीहरूले गरेको हामीले why not केही किनौँ त भन्ने हिसाबले काठमाडौँले मागिरहेको हुन्छ।
हजुर, हो, हजुर हजुर
काठमाडौँमा थुप्रै छन् नि त हाम्रा समर्थकहरू, है, रोजगारी पाउँछ।
हजुर, रोजगार पनि पाउनुहुन्छ होइन स्थानीयहरूले। हजुर, सही।
त्यो साबुन फ्याक्ट्री पनि चलाएको छ।
हजुर, माननीयज्यू, हजुर
बस पार्क बल्ल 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 सञ्चालन गरेको, मलाई नबोलाई गर्नुभएको थियो, त्यो पनि अब त्यस्तो छ।
हजुर हजुर। अनि माननीयज्यू होइन, हजुरले चाहिँ आफ्नो होइन उपमहानगरपालिकामा चाहिँ हजुर होइन मेयर साहब भएर सञ्चालन गरिराख्नु हुँदा अर्थात् आफ्नो कार्यभार सम्हालिरहनु हुँदाखेरि हजुरले धेरै होइन धरानमा चाहिँ पैसै पैसा छोडेर जानुभएको छ।
हो,
किनभने पार्कहरू होइन, हजुर हजुर, डोजर छ, हजुर हजुर
त्यो डोजरहरू किनिदिएका थियौँ हामीले, होइन, मैले निर्णयमा गरेको, तिनीहरू पनि बिग्रेको छ भन्ने सुन्यो, त्यो पनि बनाइहाल्नुपर्छ, होइन, बिगारेर राखिराख्ने अनि ठेकदारलाई पोसाउने काम गर्नु हुँदैन।
हजुर हजुर, त्यही त। हजुरले चाहनु भएको भएदेखि त हजुरले होइन आफ्नो गाडी किन्नुहुन्थ्यो नि त।
ओ
किनभने जो पनि आउनुहुन्थ्यो नयाँ गाडी किन्ने चलन छ नि त।
मैले त किनिनँ।
तर हजुरले चाहिँ होइन डोजरहरू, स्काभेटरहरू किनेर होइन रोलरहरू किनेर चाहिँ नगरकै विकासको लागि चाहिँ होइन काम गर्नुभयो।
टिप्परहरू किनिदियो, ट्याङ्कर, पानीको ट्याङ्कर किनिदियो,
हजुर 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 हजुर। अनि त्यसपछि पार्कहरू बनाउनु भएको छ, पार्कबाट पनि पैसा आउँछ, पैसै पैसा छोडेर जानुभएको छ नि त।
धेरै कुराहरू जोडेको छ। हो,
तर अरूहरूले चाहिँ किन हजुरले यत्रो काम गरिराख्नु हुँदा पनि होइन नकारात्मक रूपमा चाहिँ होइन लिने गर्नुहुन्छ विरोधीहरूले केही केहीले।
केहीले, तर घटिसक्यो अहिले उहाँहरूको सङ्ख्या।
हजुर हजुर हजुर, एकदम एकदम।
कुरा बुझ्नुभयो नि, पहिला 100 जनाले विरोध गर्थे भने अहिले आएर 20 जना 15 जना यस्तोमा घटिसक्नुभयो।
हजुर हजुर, एकदम एकदम। हजुर हजुर हजुर, एकदम।
अब बिस्तारै बिस्तारै इलिमिनेट हुँदै जानुहुन्छ।
हजुर
र हाम्रो विचार, हाम्रो अभियान महान अभियान र महान विचार छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, एकदम।
किनभने हामी कसैलाई पाप चिताउँदैनौँ, हामी कसैलाई तपाईँको चाहिँ नि गाली पनि फर्काउँदैनौँ।
हजुर, सही कुरा। हजुर
साह्रै धेरै तपाईँको चाहिँ नि हदै गऱ्यो भने होइन, 1500वटा गालीमा एउटा चाहिँ हामीले होइन तपाईँको रिप्लाई, त्यो पनि सभ्य भाषाबाट, गाली नै होइन, गर्ने गरेको छ।
हजुर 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 हजुर
हामी सङ्गठित बन्दै नै छौँ, काम गर्नुपर्छ व्यापक रूपमा।
हजुर
अहिले त यति खुसी लाग्छ, ताप्लेजुङ जान्छु, श्रमदानै गरिरहेको हुन्छ है, पाँच थर आयो श्रमदानै, त्यो इलामहरू श्रमदान।
हजुर हजुर, हजुर हजुर, हो हो, हजुर, एकदम एकदम, साह्रै राम्रो।
अहिले त श्रमदाताहरूको श्रमदानमा कम्पिटिसन छ, होइन। यता तपाईँको उसले त के भन्छ,
हजुर हजुर,
ओखलढुङ्गाले त मोटरेबल पुलै बनायो, हामीले पुल बनाएको देखेर क्या, रडहरू लगाएर त्यो छाप्दै गरेको देखिरहेको थिएँ।
ए हजुर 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 हजुर, साह्रै राम्रो।
त्यतातिर पनि यसो हेर्न जान्छु म, उदयपुरतिर पनि भइरहेको छ।
हजुर हजुर, हो
र यावत रूपमा प्रतिस्पर्धा गर्ने विकासमै हो, होइन।
हजुर हजुर, एकदम एकदम।
तपाईँले मलाई धेरै गाली गर्ने कि मैले तपाईँलाई गाली गर्ने कि तपाईँले मलाई मुद्दा लाउने कि मैले तपाईँलाई मुद्दा लाउने कि भन्नुभन्दा पनि होइन, तपाईँले एउटा बिरुवा रोप्नुहोस्, म दुईवटा रोप्छु, मैले दुईवटा रोपेको देखेर तपाईँले तिनवटा रोप्नु न, होइन?
हजुर हजुर, सही कुरा। एकदम एकदम, हो नि, सही कुरा, सही कुरा, सही कुरा हो।
हो कि नभन्नु न, है। कति फरक पर्दछ क्या। मैले यही अघि ल्याएँ नि त, यो एउटा हाँगा जत्रो थियो यो, होइन, यहाँ मलाई बिरुवा ल्याइदिनु भएको थियो, यत्रो ठुलो भइसक्यो, होइन।
हजुर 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 हजुर, हो,
विरोध गर्नेले विरोध गरिराखेकै छ, अब एक दिन यो फुल्छ र फल्छ, होइन।
हजुर हजुर हजुर
यसको फल मलाई चाहियो भने होइन, यो मेरो पनि होइन जग्गा, होइन।
हजुर हजुर
जस जहाँ गयो यो खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने चिज हो।
हजुर, एकदम एकदम। हजुर
र त्यो मार्गमा अगाडि बढिराख्दाखेरि खुसी लाग्छ।
हजुर हजुर। अनि अर्को कुरा, अघि हजुरले ताप्लेजुङकै कुरा गर्नुभयो, अस्ति नै हजुर भर्खरै पुगेर आउनुभएको होइन हजुर।
हो हो।
अनि हजुरको उसमा भिडियोमा पनि देखेको थियौँ होइन, किनभने अरू माननीयज्यूहरू चाहिँ आफ्नो होइन काम विशेषले यसरी बाहिरतिर जानुहुँदाखेरि होइन गाडीहरू कहीँ फस्यो भने एकदम प्रहरीहरू परिचालन गरेर गर्नु, तर हजुरहरू त आफै होइन बाटो बनाउँदै हिँड्दै गर्दै हुनुहुन्थ्यो क्या।
आया त्यो यतिरी कहीँ हिलो कहीँ ढुङ्गा यस्तो भइराखेको, होइन, खाल्डामा ढुङ्गा नि भरियो, रमाइलो लाग्यो।
हजुर हजुर, ओहो, हजुर हजुर हजुर
जे होस् त्यहाँ के अरे ताप्लेजुङका हाम्रा श्रमदाता भाइ साथीहरू, साथीभाइहरू रमाइलो हुनुहुन्छ, बलियो पनि हुनुहुन्छ।
हजुर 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 हजुर, हजुर, एकदमै होइन राम्रो। हजुर, जे होस्।
त्यो बनाउँदै ल्याइयो, ठेल्दै पुऱ्याइयो, के गर्ने बिजोग छ।
हजुर, हजुरको माननीयज्यूको श्रमदान अभियान अर्थात् श्रमदाताजीहरू होइन देशव्यापी रूपमा हजुर फैलिनु भएको छ अहिले होइन।
रमाइलो लाग्छ क्या। हो,
अनि त्यसपछि यहाँ धरानमा पनि हिजो पनि हजुर हजुर एकदम हजुर, धरानमा पनि अहिले होइन हिजो हजुरले नै उद्घाटन गर्नुभयो है यहाँ एउटा पुल त्यत्रो वर्षसम्म होइन अरू पार्टीका व्यक्तित्वज्यूहरूले चाहिँ एउटा होइन कङ्गारुको जस्तै छोड्नु भएको नि त।
त्यो काम गर्ने जोस क्या, काम गर्ने जोस देख्दा नि कस्तो खुसी लाग्छ भने। फलामे पुल। हो हो, त्यो श्रमबाट नै भयो।
तर हिजो होइन हजुर हिजो चाहिँ हजुरले उद्घाटन गर्नुभयो, त्यो चाहिँ श्रमदान मार्फत नै भयो होइन, दाताहरूले सहयोग गरेर एकदमै राम्रो भएको छ। धेरै भएको छ नि त यस्तो कुराहरू त सबैले बुझिसक्नु भएको छ माननीयज्यू।
एकदम एकदम एकदम।
हजुर, र अरूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अरू श्रमदानमा नजोड्नेहरूलाई?
म चाहिँ त्यही भन्छु, विरोध गर्न छोड्नुहोस्।
हजुर हजुर
मैले बनाउन चाहेको देश, हामीले बनाउन चाहेको देश त्यो मेरो मात्रै होइन, होइन, त्यहाँ हामी सबैजना बस्छौँ।
हजुर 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 हजुर
हामीले बनाउन चाहेको बाटोमा हामी सबैजना हिँड्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि हामी सबै त्यसरी जाउँ, जोडिनुहोस्, तपाईँहरू पनि श्रमदाता बन्नुहोस्, होइन, काम गरौँ, म त्यो भन्न चाहन्छु।
हजुर हजुर हजुर। र अन्त्यमा होइन, अब हजुर अब होइन संसदमा जानुहुँदाखेरि चाहिँ के कुराहरू लिएर जानुहुन्छ धरानवासीको लागि, अर्थात् 1 नम्बर प्रदेशको लागि?
हो, धरानको त यही हो। अब यहाँ यस्तो छ, अब देशैभरिको कुरा म बोलिरहेको हुन्छु प्रायः त, होइन, सांस्कृतिकदेखि लिएर भौतिक विकासका कुरादेखि लिएर, होइन, धार्मिकदेखि लिएर हरेक कुराहरू, होइन,
हजुर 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 एकदम एकदम हजुर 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 हजुर
मैले बोलिराख्नुपर्छ, बोलिरहेको छु।
हजुर
किनभने यो देशैबाट थुप्रैबाट आउँछ कि यस्तो फल्ना बोल्दै मेरो यो यो त्यो भनेर, होइन, भुटानी शरणार्थीको कुरादेखि लिएर हरेक कुराहरूको बारेमा चाहिँ मैले त्यहाँनिर आफ्नो आवाजहरू उठाउने गरेको छु।
हजुर हजुर
त्यसभित्र पनि अब यो मेरो केन्द्रबिन्दु भनौँ न, सुनसरी 1 को बारेमा भएका उहरू, जस्तै यो 3 ढङ्गेको बिजोग पुल, होइन, यो बिपी अस्पतालको यो उ गरेर विश्वविद्यालय बनाउने, अनि पुलहरू थाप्ने, तल डुबानका कुरादेखि लिएर यो 3-4वटा बाटो बिचको छ, सूर्यकुण्ड जाने बाटोदेखि लिएर यता त्यता यो बाटोहरू बनाउने लगायतका विषयहरूमा चाहिँ मेरो अब विकासजन्य कुराहरूमा चाहिँ त्यसमा मेरो जोड रहन्छ।
हजुर हजुर एकदम हजुर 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 हजुर
र मन्त्रीज्यूसँग पनि हाम्रो राम्रै सम्बन्ध छ, होइन, फोनमा हामी नियमित रूपमै एनी टाइम बोलिरहेको हुन्छ र हामी काम गर्छौँ भनिराख्नु भएको छ।
हजुर हजुर
अब उहाँहरू काम गर्छौँ भनिसकेपछि मैले अब गर्नुहुन्न होला भनेर होइन प्रश्न गर्ने कुरा पनि भएन, शङ्का गर्ने कुरा पनि भएन।
हजुर हजुर एकदम एकदम
अब देशको मन्त्री जस्तो मान्छेले बोल्छु गर्छु भनिराखेको हुनुहुन्छ र थुप्रै अरू मागहरू पनि छ र त्यही विषयहरूमा नै मेरो लगभग केन्द्रित रहन्छ।
हजुर हजुर
र त्यही हो। अब अन्त्यमा तपाईँको च्यानलबाट मैले हाम्रो बालेनजी र उहाँको सरकारलाई चाहिँ सुझाव एउटा के पनि माग पनि गर्न के चाहन्छु भने यो कोशी ब्यारेजको ढोका चाहिँ, होइन, यो जबरजस्त थुनेर राखेर माथि हाम्रो भूभागलाई डुबानमा पारेर डुब्दाखेरि चाहिँ के हुन्छ भने त्यो कोशीको पानीमा चाहिँ बालुवा हुन्छ कि, अनि बालुवाले त्यो कोशीको पानी टन्न भरिएपछि चाहिँ बालुवा त्यहाँनिर चाहिँ 2-4 फिट, होइन, बालुवा रसिन्छ कि।
हजुर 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 अँ हजुर हजुर
अनि यस्तो तपाईँको चाहिँ नि मलिलो माटो जुन खेतीयोग्य उर्वरा माटो छ त्यसमाथि के अरे बालुवाको लेयर बसिराखेपछि त त्यो त मरुभूमि भयो, होइन।
हजुर हजुर एकदम एकदम हजुर
अनि माटो त तल कहाँ छ कहाँ छ, अब त्यो किसानले सबै बालुवा सोरेर फेरि गर्न सक्दैन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो मरुभूमिकरण पनि भइरहेको छ। र त्यो बाढी धेरै चलेको बेला चाहिँ, होइन, तपाईँको त्यहाँको 56वटा ढोका खोलेर यताको आफ्नो देशको भूभाग बचाउने काम गर्नु होला।
हजुर
किनभने त्यो थुनिराख्नुको तुक म देख्दिनँ कि अब ओह्रालो बग्ने हो, उधै बग्ने हो, थुनेर यता पुलिङ गरेर सबै यता चाहिँ तपाईँको भत्काएर, होइन, कहिले बिघौँ बिघा मरुभूमि बनाएर त त्यसरी काम लाग्दैन भनेर चाहिँ हामीले भनेको सोच्नुपर्छ।
हजुर हजुर हजुर
मैले यो पनि सल्लाह दिन चाहेँ र यी नै कुराहरू छन्, होइन।
हजुर हजुर
अब सदन लागे त त्यहीँबाट भनिन्थ्यो, अहिले अब सदन मात्रै एउटा माध्यम होइन, त्यो हाम्रो सबैभन्दा ठुलो र गौरवशाली र सबभन्दा उच्च माध्यम, सबभन्दा the highest stage हो, होइन, नेपालको राजनीतिको प्लेटफर्म सबभन्दा हाइएस्ट हो।
हजुर हजुर एकदम हजुर एकदम हजुर
तर पनि अब सामाजिक सञ्जाल यस्तै अन्तर्वार्ता, होइन, कार्यक्रम आमसभाहरू मार्फत पनि मैले चाहिँ म्यासेजहरू दिइरहेको।
हजुर हजुर हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते सर, हस्, हुन्छ, हस्, thank you.
फेरि पनि भेट्ने बाचाका साथ बिदा हस्।